बाट नियन्त्रणमा लिएका दुर्गा परसाईका 200 कार्यकर्ता रिहा। जलवायु परिवर्तनबारे असरबारे विश्वसामु कुरा राख्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली गणतन्त्र कारण महिला शक्तिकरणमा उभिएको रेखा शर्माको दावी। दिमाग खुस्केकाले मात्रै राजतन्त्र मान्छन्, राजतन्त्र फर्काउने सपना कसैले नदेखे हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। यही संसदीय व्यवस्था 15 वर्ष चले नेपाल उल्टो पुल्टो हुने विप्लवको दावी। माओवादीहरू त्रसित। प्रदर्शनकारीहरूलाई सरकारले गरेको धरपकड लज्जास्पद छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लोकतन्त्रमा प्रदर्शन गर्न पाउनु नै सुन्दर पक्ष हो, विश्वप्रकाश शर्माको दावी। आज दिनभर नेपालको उच्च शिक्षा चुनौतीपूर्ण रहेको प्रधानमन्त्रीको भनाई। सबै कम्युनिस्ट एक भए पनि अब काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। प्रदर्शनमा सहभागी नभएका नेता कार्यकर्तालाई निशानामा पार्नु आपत्तिजनक भएको राप्रपाको भनाई। दुर्गा प्रसाईका समर्थकद्वारा पोखरामा पनि प्रदर्शन। प्रतिगमनको षड्यन्त्र भए अर्को जनयुद्ध सुरु हुन्छ, नेत्र विक्रम चन्द विप्लवको भनाई। प्रविधिको विकाससँगै लैङ्गिक हिंसाको स्वरूप परिवर्तन चुनौतीपूर्ण छ, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर। विवादका बीच सिंगदेल र रथी बडुवामा सिफारिस बन्लान् प्रधान सेनापतिको। माइतीघरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा विरुद्धको रिटमा कारण देखाउ आदेश। दुर्गा प्रसाईप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मूर्खहरू प्रेतका पछाडि नली खुट्टाको हड्डी फुकेर दौडिँदा हाँसो लाग्छ, सरकारलाई सर्वोच्चले सोध्यो बानेश्वरदेखि माइतीघरसम्म निषेधाज्ञा किन जारी गरेको। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापामा विशाल प्रदर्शन गर्ने राप्रपाको तयारी। शहीद भीमदत्तको शालिग तोडफोड गर्ने 18 जनालाई प्रहरीले समात्यो। नेपालमा राजतन्त्र हुनै नसक्ने एमालेको ठकुवा। मेरो घरमा बिजुली काटेर दिनभरि थुनेर राखियो, दुर्गा प्रसाईको गुनासो। दुर्गा प्रसाईलाई गैरकानुनी नजरबन्दमा राखेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। मानव अधिकार आयोगको अपिल, घृणायुक्त अभिव्यक्ति बन्द गर्नुहोस्, व्यवस्था बदल्न थाले जुनी खेर जान्छ, गगन कुमार थापा। अर्घाखाँची पुगेर महामन्त्री गगन थापाले भने टोपबहादुरको ठाउँमा उपनिर्वाचन हुन्छ, तयारीमा जुट्नुहोस्। आज पनि दुर्गा प्रसाईको नेतृत्वले गर्न थाल्यो काठमाडौँका यी क्षेत्रमा भीषण प्रदर्शन। नेताहरूलाई घरबाट थुत्दै पिट्दै गर्ने दुर्गा प्रसाईको घोषणा। दुर्गा प्रसाईको समर्थन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले गरे यस्तो घोषणा, राजतन्त्र फर्काएरै छाड्छौँ। दुर्गा प्रसाईका कार्यकर्तामाथि धरपकड गर्नु सरकारको लज्जास्पद, झन सशक्त ढङ्गले अगाडि बढ्ने राप्रपाको घोषणा। आज पनि तीनकुनेमा प्रदर्शन सुरु हुँदै। दुर्गा प्रसाईको गुनासो कालो मोसो दलेर युवा सङ्घले मेरो अपमान गर्यो, हिसाब किताब चुक्ता गरेरै छाड्छु। जीवी श्रीमानको मृत्यु दर्ता गरी श्रीमतीले एकल भत्ता लिएपछि पक्राउ। बलात्कार आरोपमा विद्यालय सञ्चालक नै प्रहरीको नियन्त्रणमा। र रेशम चौधरीको कैद माफी विरुद्धको रिटमा कारण देखाउ आदेश। घृणायुक्त अभिव्यक्ति बन्द गर्न र अनावश्यक बल प्रयोग नगर्न आयोगको आग्रह। प्रसाईलाई थुनामा राख्न खोजेको भन्दै सर्वोच्च अदालतमा रिट। के आउला फैसला, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले चौधरीलाई दिएको सजाय माफीको निर्णय बदर गर्न राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइ परेको रिट निवेदनमा कारण देखाउ आदेश गरेको हो। सरकारले कैलालीको टिकापुरमा भएको हत्याकाण्डको योजनाकारका रूपमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएर कारागारमा रहेका रेशम चौधरीको बाँकी कैद मिनाहा गर्ने निर्णय गरेको थियो। गत जेठ 15मा गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी कैद सजाय माफ गरेका थिए। तर सो हत्याकाण्डमा मारिएका सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडातले चौधरीको सजाय माफीको निर्णय गैरकानुनी रहेको भन्दै राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। उनको निवेदनमाथिको सुनाइमा सर्वोच्चले उनको माग बमोजिमको उत्प्रेषण आदेश किन जारी हुनु नपर्ने भन्ने बारे 15 दिनभित्र कारणसहित उपस्थित हुन आदेश दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ परेका दुर्गा प्रसाईका समर्थित 200 जना भन्दा बढी प्रहरीले रिहा गरेको छ। प्रशासनसँग अनुमति नलिई विरोधका कार्यक्रम गर्न लागेको भन्दै प्रहरीले हिजो शुक्रबार काठमाडौँको तीनकुने लगायत विभिन्न स्थानबाट प्रहरीले 220 जनालाई पक्राउ गरेको थियो। तीमध्ये करिब 200 जनालाई रिहा गरेको र 20 जना भने हिरासतमै रहेको काठमाडौँ परिसरका प्रवक्ता एसपी कुमोद ढुङ्गेले जानकारी दिए। प्रसाईले शनिबार पनि तीनकुनेमै विरोधका कार्यक्रम तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी गरेका छन्। एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले जनताले वाक्क दिक्क भएर 15 वर्ष अघि फ्याँकेको राजतन्त्र फर्काउने प्रयास चेतना नभएको मूर्खता भएको टिप्पणी गरेका हुन्। केही तत्त्वहरू 15 वर्ष अघि फालिसकेको हेर्दा हेर्दा वाक्क दिक्क भएर जनताले पाल्न नसकिने रहेछ, काम लाग्ने चिज रहन्छ भन्दै फालेको राजतन्त्र फर्काउने कुरा गर्दैछन्। उनले भने, चेतना नै नभएका मान्छेहरूले राजतन्त्रको कुरा गर्छन्। नागरिक सर्वोच्चता स्वीकार गर्न नसक्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना मूर्खता हो। ओलीले भने, मरेको प्रेतका पछाडि नली खुट्टाको हड्डी बोकेर राजतन्त्र फर्काउँछु भन्नु मूर्खता सिवाय केही पनि नभएको ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले जतिसुकै बेला परिवर्तनका लागि आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि युवा सङ्घलाई तयार रहन समेत आग्रह गरेका छन्। अहिलेको गठबन्धन सरकारकै कारण परिवर्तन विरोधी सलबलाउन थालेको ओलीको गम्भीर आरोप छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँमा भइरहेको आन्दोलनलाई दबाउन सरकारले गरेको धरपकड लज्जास्पद रहेको बताएका छन्। बाराको निजगढमा शुक्रबार साँझ आयोजित जनसभालाई सम्बोधन गर्दै लामिछानेले स्वतन्त्र रूपमा हिँडेका नागरिकलाई समाउँदै थुनेको घटना निकै लज्जास्पद रहेको बताए। लोकतन्त्रमा प्रदर्शन र विरोध गर्न पाउने अधिकार रहेको भन्दै लामिछानेले सरकार डराएको देखेर आफू लज्जित भएको बताएका छन्। म प्रदर्शनको पक्ष र विपक्षमा छैन, तर स्वतन्त्र हिँडेका मानिसहरूलाई समाउँदै थुन्दै गरेको देखियो। लोकतन्त्रमा यो ल्याउँछु त्यो ल्याउँछु भन्न पाइन्छ, बन्देज लगाउने कार्य लज्जास्पद छ। लामिछानेले भने, सरकार किन डराएको होला? यति धेरै दलहरू मिलेर बनेको शक्तिशाली सरकार डराएको देखेर म अचम्म परेँ। आफ्नो हातबाट शासन सत्ता फुस्किने र आफ्नो कर्तुत जनताले थाहा पाउने भएका कारण सरकार डराएको लामिछानेको तर्क छ। उनले गल्ती नगरेसम्म डराउन पर्ने अवस्था नआउने समेत बताए। आफू दुर्गा प्रसाईको समर्थक वा प्रशंसक नभएको बताउँदै लामिछानेले सहकारी लोकवित्त र ब्याङ्कको चर्को ब्याजबाट पीडित जनताको ज्यानमा तलमाथि नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। लामिछानेले व्यवस्था फ्याल्ने भन्दा पहिला भ्रष्टाचार र भ्रष्टाचारलाई फाल्यो भने आधा समस्या समाधान हुने उनको भनाइ छ। वर्तमान सरकार लोकतन्त्र जोगाउनेतर्फ नभई जेलभित्र रहेका र जेल जान लागेका आफ्ना मान्छे कार्यकर्ता जोगाउन केन्द्रित रहेको आरोप लगाए। लामिछानेले देश नेता उत्पादन गर्ने कारखाना मात्रै बनेको बताए। देशमा रहेका कल कारखाना बन्द छन्, चलिरहेका कारखाना समेत बन्द हुने अवस्थामा पुगेको छ। भयभरका कारखाना बन्द भएको यो देश अहिले नेता उत्पादन गर्ने कारखाना मात्रै बनेको छ। पछिल्लो निर्वाचनमा रासोपाले जनताको मत प्राप्त गरे पनि उक्त मत पर्याप्त नहुँदा परिवर्तनको पक्षमा काम गर्न असहज भएको बताए। मतपेटिकाबाट मुलुकको भविष्य निर्माण गर्न सकिने भन्दै उनले जनतालाई दुःख नदिएर परिवर्तनको स्वाद चखाउनेमा रासोपा लागि पर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रशासनले आफूलाई नजरबन्द गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो धारणा सार्वजनिक गरेका छन्। शुक्रबार तीनकुनेमा आन्दोलन गर्ने बताएपछि प्रहरी प्रशासनले प्रसाईलाई उनको निजी निवास भक्तपुरमै नजरबन्द गरेको थियो। त्यसपछि उनले प्रतिक्रिया दिँदै भने, सत्य कुरा बाहिर ल्यायो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द गरियो। आफू नजरबन्दमा परे पनि आफ्नो विचार र नेताको असली अनुहार जनतालाई बताइसकेकाले केही फरक नपर्ने बताएका छन्। नागरिक बचाउ अभियानका नाममा प्रसाईले अराजक शैलीमा भाषण गर्नेदेखि प्रदर्शन गर्ने र गणतन्त्र फालेर राजा ल्याउनेसम्म बताउँदै आइरहेका छन्। हिजो शुक्रबार समेत प्रसाईले तीनकुनेमा प्रदर्शन गर्ने बताएका थिए, तर उनलाई घरबाट बाहिर निस्किन नदिई नजरबन्दमा राखियो।
साथै व्यवसायी दुर्गा प्रसाईले आज शनिबार तीनकुनेमै आन्दोलनको कार्यक्रम गर्ने बताएका छन्। हिजो शुक्रबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले तीनकुनेमै कार्यक्रम गर्ने बताएका हुन्। उनले आन्दोलनमा सहभागी हुन आफ्नो घर अगाडि आउन सर्वसाधारणलाई आग्रह गरे। उनले भने, हामीले आज खप्यौँ, भोलि हामी तीनकुनेमै कार्यक्रम गर्छौँ। सम्पूर्ण भक्तपुरका जनताहरूलाई मेरो घर अगाडि आउन म अनुरोध गर्दछु। उनले कुनै दिन आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नजरबन्दमा राख्न नपरोस् भन्दै चेतावनी समेत दिएका छन्। कतै मैले एक दिन तपाईँलाई पनि नजरबन्दमा राख्न नपरोस्, यो कुरा तपाईँ हेक्का राख्नुहोस्। उनले आफूलाई नजरबन्दमा राखिएको र दिनभर घरमा बिजुलीको लाइन समेत काटिएको बताए। उनले भने, दिनभर मेरो घरको बिजुलीको लाइन काटियो। प्रचण्डज्यू तपाईँलाई जङ्गलबाट यो ठाउँमा पुर्याउने दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले ज्यान दिएको छ। यही घरमा हो तपाईँले कुनै दिन चिया खाएको, यही घरमा तपाईँले आज अन्धकार बनाउनु भएको छ। यसको बदला म हिसाब किताब गरेर लिन्छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हजारौंको बलिदानीबाट प्राप्त व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै भएको बताएका छन्। शङ्खधर दिवसका अवसरमा बोल्दै उनले अहिलेको परिवर्तन साना दुःखले नआएको भन्दै त्यसलाई उल्टाउन खोज्ने सपना नदेख्न चेतावनी समेत दिए। उनले भने, आजको परिवर्तन साना दुःखले आएको होइन। यो व्यवस्थाका निम्ति हजारौंले रगत बगाएका छन्, हजारौंले जेल नेल भोगेका छन्, लाखौं जनताले सङ्घर्ष गरेका छन्। यो व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै हो, तिनीहरूको सपना कहिल्यै पुरै हुने छैन। पराजित भइरहेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्नु संसारकै नियम भएकाले सोही अनुसार अहिले पनि त्यही कोसिस भइरहेको उनको भनाइ छ। सँगै लोकतान्त्रिक गणतन्त्र उल्टाउने सपना कसैले नदेख्न उनले चुनौती दिए। यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउन तयार हुन चेतावनी समेत दिएका छन्। उनले भने, यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीले अत्यावश्यक काममा मात्रै सवारी लिएर निस्कन आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले एक सूचना जारी गर्दै आज मङ्सिर 7 गतेका लागि यस्तो अपिल जारी गरेको हो। भोलि अर्थात् आज मङ्सिर 7 गते विभिन्न समूहद्वारा र्याली जुलुसका साथ विरोध प्रदर्शन गर्ने तयारी गरिएको छ। यसले गर्दा काठमाडौँ उपत्यकाभरि सवारी साधन आवागमनमा असहजता सिर्जना भएकोले अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्कन ट्राफिक प्रहरीले आग्रह गरेको हो। सडकमा निस्कनु पूर्व 100 वा 103मा टेलिफोन गरे र ट्राफिक एफएम सुनेर सडकको अवस्थाको जानकारी लिएर मात्र निस्कन समेत ट्राफिक प्रहरीले आग्रह गरेको छ। सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने समेत प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। भरतपुर महानगरपालिका 12 मिलनचोकको कबलोडमा बुधबार एक पुरुष र एक महिलाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता विजयराज पण्डितका अनुसार 30-32 वर्षको उमेरका उनीहरूको शव भेटिएको हो। शव दुईवटा बोरामा बाँधेर फालेको अवस्थामा भेटिएको हुँदा शङ्कास्पद भएको उनले बताएका छन्। हातखुट्टा बाँधेर बोरामा हालेर फालेको अवस्थामा शव भेटिएको र घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी पण्डितले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा नाबालिकाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई समातेको छ। नेपाल प्रहरीको साइबर ब्युरो सङ्खुवासभा चैनपुर नगरपालिका 10 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 3 इमाडोल बस्ने 18 वर्षीय अनिस भट्टराईलाई पक्राउ गरेको हो। ब्युरोका उपनिर्देशक एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दका अनुसार भट्टराईलाई मंगलबार इमाडोलबाट पक्राउ गरिएको छ। उनले सामाजिक सञ्जालमा नाबालिकाको फेक आइडी बनाएका थिए। फेक आइडी बनाएर ती नाबालिकाको तस्बिरमा दुरुपयोग गरी अश्लील कमेन्टसहित आफन्त तथा साथीहरूलाई पठाएको ब्युरोले जनाएको छ। यसरी चरित्र हत्या गरेको भन्दै ब्युरोमा उजुरी परेको थियो। उक्त उजुरीपछि प्रहरीले भट्टराईलाई पक्राउ गरेको हो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजवादी अभियन्ता दुर्गा प्रसाईले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गराउन राजनीतिक दलहरूलाई चुनौती दिएका छन्। उनले यो व्यवस्था परिवर्तन गरेर छोड्ने अठोट समेत व्यक्त गरे। आफ्नै निवासमा आयोजना गरिएको पत्रकार सम्मेलनमा दुर्गा प्रसाई मूलधारका राजनीतिक दल खास गरी एमालेमाथि खनिएका छन्।
हिजो एउटा पार्टी प्यालेसबाट महिलाहरूलाई लखेटिएको देखि पुरानो राष्ट्रिय गान गाएको विषयमा आफू विरुद्ध प्रहरीमा जाहेरी दिएको घटनासम्ममा उनले एमालेमाथि रोष प्रकट गरेका हुन्। मैले माथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न उनले माग गरे। महिला सुतिरहेको ठाउँमा गएर बलात्कार गर्न खोजेछन्, त्यसलाई पक्रेर ल्याउनुपर्छ कि पर्दैन? मानव अधिकारवादी के हेरेर बसेका छन्, महिलावादी के हेरेर बसेका छन्? माइती नेपालकी कोइराला दिदी कहाँ छिन्? परसाईले प्रश्न गर्दै भने। राष्ट्रिय गानको प्रसङ्गमा उनले आफू गलत नभएको बताए। मलाई केही नपाएर राष्ट्रिय गानको विषयमा मुद्दा हालेछन्। लाहनमा मलाई बोलाएर मुख्य अतिथि बनाए, श्रीमान गम्भीर नेपाली गाए, मेरो के गल्ती? बज्यो धुन। आयोजक कमिटीलाई मुद्दा हाल्नु नि, त्यो राष्ट्रिय गान हिजो उनीहरूले नै सुनेर आएको होइन, प्रचण्डले स्कुलमा गाएको होइन, अहिले छिछि र दूर दूर गर्नुपर्छ, गणतन्त्रमा अधिकार पनि त होला नि, उनले आक्रोश हुँदै भनेका छन्। परसाईले आफ्नो लडाईँलाई जीवन मरणको सङ्घर्षका रूपमा व्याख्या गरेका छन्। उनले भने, यो लडाईँ जित्यौँ हामी बाँच्यौँ, यो लडाईँ हार्यौँ हामी मर्यौँ, म कि जेल जान्छु कि मर्छु भनेर काठमाडौँ आएको हो। परसाईले अहिले मध्यावधि चुनाव गर्न पनि चुनौती दिएका छन्। ल एउटा काम गरौँ न, अहिले मध्यावधि चुनाव गराउँ, कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाऊ, राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग, गराएर देखाऊ, यिनीहरूको एक भोट आउँदा मेरो 99 भोट आउँछ, परसाईले ठकुवा गर्दै भनेका छन्। आफ्नो व्यक्तिगत ऋणका विषयमा भइरहेका चर्चामाथि पनि उनले टिप्पणी गरेका थिए। आफूसँग ऋण थाम्ने धितो ब्याङ्कमा रहेकाले ऋण तिर्न नसके ब्याङ्कले धितो लैजाने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा 7 गते यानि कि आज मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रमलाई लिएर राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रष्ट दुई धार देखिएको छ। प्रसाईले प्रत्यक्ष रूपमा यसपटक राजतन्त्र सम्बन्धी मुद्दा अगाडि त सारेका छैनन्, तर वैदिक सनातन नेपालका नाममा हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनको कुरा गरेर राजतन्त्रको एजेन्डालाई मलजल गरिरहेका छन्। अब राजाले मात्र निकास दिन सक्ने उनको अभिव्यक्ति छ। आफूले बोकेका राजतन्त्र र हिन्दू राष्ट्रको नारालाई परसाईले सतही रूपमा उठाएपछि राप्रपामा अप्ठ्यारो परेको छ। एजेन्डाको विरोध गर्न नमिलेपछि राप्रपा परसाईको कार्यक्रमलाई नैतिक समर्थन गरेर जानुपर्ने अवस्थामा पुगेको सो पार्टीका नेताहरूले बताउन थालेका छन्। आफूले उठाएको एजेन्डालाई अरू कसैले उठाउँदा विरोध गरेर जान हुँदैन भन्ने भएपछि राप्रपाले संस्थागत रूपमा यसको विरोध गरेको छैन। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मङ्सिर 7 र 9 गतेका दुवै कार्यक्रम राप्रपाले आयोजना नगरे पनि हिन्दू राष्ट्र र राज संस्थाका लागि जसले आन्दोलन गरे पनि नैतिक समर्थन रहने बताए। 7 र 9 मङ्सिरमा दुवै कार्यक्रम राप्रपाको होइन। 9 गते झापामा राजाको सवारीलाई राप्रपाले सहयोग मात्रै गर्ने हो। भोलिको दुर्गा प्रसाईको कार्यक्रम हो, राप्रपाको होइन, श्रेष्ठले भने। तर उठाइएका विषय कतिपय सकारात्मक छन्, कतिपय उरन्ठेउला छन्। राप्रपाले घटनाक्रमलाई अत्यन्त नजिकबाट निहालेको छ। हिन्दू राष्ट्र र राज संस्थाका लागि हुने प्रसाईका मात्रै होइनन्, हरेक आन्दोलनमा राप्रपाको नैतिक समर्थन रहनेछ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डाका लागि शुभकामना दिए पनि परसाईका अन्य मागमा सहमत हुन नसकिने उनले बताए। उनका कतिपय एजेन्डा र अभिव्यक्ति हामीसँग मिल्छन्, कतिपय अभिव्यक्ति राष्ट्रहित विपरीत पनि छन्। नेपाललाई भारतमा लगेर मिसाइदिनुपर्छ, अर्कैलाई राजा बनाउनुपर्छ भन्नेमा हाम्रो विचार मिल्दैन। यस्ता विषयमा हामी पर्ख र हेरको अवस्थामा छौँ। समान एजेन्डामा समर्थन र असमानमा फरक मतका साथ अगाडि बढ्ने हाम्रो सोच छ। परसाईले पहिलो चरणमा गरेको आन्दोलनको स्वरूपलाई हेरेर थप धारणा बनाउने राप्रपाले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध प्रतिवादीहरूले दिएको निवेदन उप सुनाइ जारी रहेको छ। जिल्लाको आदेश विरुद्ध निवेदन दिएको 6 महिनापछि अस्ति मङ्गलबारदेखि उच्च अदालत पाटनमा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासमा सुनाइ जारी रहेको हो। मङ्गलबार 3 जना प्रतिवादीहरू नरेन्द्र केसी, टेकनारायण पाण्डे र सानु भण्डारीका कानुन व्यवसायीले बहस गरे भने हिजो बुधबार थप 4 जना प्रतिवादीकाहरूका वकिलहरूले बहस गरेको उच्च अदालतले जानकारी दियो। बुधबार प्रतिवादीहरू आङटावा शेर्पा, डा इन्द्रजित राई, हरिभक्त महर्जन र लक्ष्मी महर्जनका वकिलले बहस गरेका छन्। निवेदकहरूमाथिको एकमुष्ट सुनाइ हेर्दा हेर्दैमा राखिएको छ। सरकारले सङ्गठित अपराध, कृत्य, ठगी तथा राज्यविरोधको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख रुपियाँ बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा गत जेठ 10 गते 30 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। गत असार 1 गते जिल्ला अदालत काठमाडौँले पक्राउ गरेका 18 जना प्रतिवादी मध्ये टङ्क गुरु र लक्ष्मी महर्जनलाई धरोटीमा रिहा गर्न आदेश दिए पनि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतले गुरुङसँग 10 लाख रुपियाँ र महर्जनसँग 5 लाख रुपियाँ धरोटीमा गरेकोमा बुझाएर त्यही दिन थुनामुक्त भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी 14 मङ्सिरदेखि 3 साता चल्ने झुलाघाट चिया भन्ज्याङ क्याराभानलाई मुख्य एजेन्डा बनाएर बुधबार केन्द्रीय मुख्यालय च्यासलमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सडक विद्रोहमा उत्रिने सङ्केत दिएका छन्। एकै दिन सकिने गरी बसेको सबै बैठक उद्घाटन गर्दै ओलीले वर्तमान सरकारप्रति जनतामा असन्तुष्ट र निराश रहेको निष्कर्ष सुनाएका छन्। जनतामा देखिएको सरकारप्रतिको असन्तुष्टलाई प्रतिगामी शक्तिहरूले व्यवस्था बदल्न उपयोग गर्ने खतरा देखिएकाले प्रतिवाद गर्न सडक विद्रोहमा जाने अध्यक्ष ओलीले स्पष्टीकरण दिएका छन्। जनतालाई मैदानमा उतार्छौँ र देशलाई एउटा बाटो दिन्छौँ, देशलाई निकास दिने बाटो समातेनौँ भने अर्को आउँछ। केन्द्रीय सदस्यहरूसँग ओलीले भने, मलाई एउटा साथीले भन्यो कसैले खल्तीबाट परेवा निकालेर उडाउन सक्छ है। यसअघि गएको 22 कार्तिकमै नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभानमा निस्कने निर्णय गरेको थियो। 3 साता चल्ने उक्त क्याराभान नेकपा एमालेको पूर्व निर्धारित एक वर्षीय अभियान अन्तर्गत हो, जसलाई नेकपा एमाले नेताहरूले आगामी चुनावमा पहिलो शक्ति बन्ने तयारी भनेका थिए। तर ओलीले यो क्याराभानलाई आगामी चुनावको तयारीमा मात्रै सीमित नपार्ने सन्देश दिएका छन्। देशलाई पछाडि फर्कन दिँदैनौँ, प्रतिगमनतिर जाने निकम्मापन स्वीकार हुन सक्दैन। ओलीले भने, शान्तिपूर्ण तरिकाले जनताको हस्तक्षेप बढाउने बारे नेताहरूसँग छलफल गरिरहेको भए पनि ओलीले बताए, जनशक्तिको परिचालन जनबलको प्रयोग गर्न सक्ने हुन सक्छ। एक नेताका अनुसार अध्यक्ष ओलीले बैठक समापन गर्दा पार्टीको आगामी कार्यक्रमबारे थप प्रश्न पारेका छन्। एमाले अब सदन र सडकबाट जनविद्रोहमा जानुपर्छ भन्नेमा अध्यक्षको सम्बोधन रहेको छ। एक केन्द्रीय सदस्यका अनुसार क्याराभान लगत्तै संसदबाट नेकपा एमाले सरकारमाथि हस्तक्षेप बढाउने बारे निर्णय गर्ने जानकारी दिएका छन्। झुलाघाटबाट चिवा भन्ज्याङ पुगेर फर्कँदा एक महिना सकिने र त्यसपछि केन्द्रीय कमिटी बैठक बसेर सङ्घर्षका कार्यक्रमबारे निर्णय लिने ओलीले सङ्केत दिएका छन्। स्रोतका अनुसार बैठकपछि अनौपचारिक संवादमा पनि अध्यक्ष ओलीले जनआन्दोलनको बाटोमा जानुपर्ने नेताहरूसँग सल्लाह मागेका छन्। मध्य पहाडी लोकमार्गको अभियानलाई जनआन्दोलनकै वार्मअपका रूपमा विकास गर्नुपर्ने बताएका छन्। जनसङ्गठनहरूको आन्दोलन पनि अब रोक्नुहुन्न। ओलीको भनाई उद्धृत गर्दै अर्का एक नेताले भने, आगामी पुस तेस्रो साता केन्द्रीय कमिटी बैठक बसेर जनआन्दोलनबारे निर्णय लिने मनसायमा शीर्ष नेतृत्व पुगेको छ भने सरकार परिवर्तन हुन सक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2078 साल मङ्सिरमा चितवनमा भएको नेकपा एमालेको महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यको नाम पढ्नु अघि मेडिकल व्यवसायी दुर्गा प्रसाई ओली सामु हात जोडेर नमस्कार हजुर बुबा भन्दै थिए। महाधिवेशनभर सञ्चार माध्यममा प्रचण्ड तथा माधव नेपाललाई गाली गरेर नथाकेका प्रसाईले आशीर्वाद स्वरूप हजुरबुबा अर्थात् ओलीबाट केन्द्रीय सदस्य पदको उपहार पाए। अध्यक्ष ओली र प्रसाई बीचको सम्बन्ध भान्सादेखि बेडरुमसम्मको रहेको प्रसाई आफूले बताउँथे, तर पछि ओलीसँग उनको सम्बन्ध बिग्रदै गयो। पूर्व राजा शाहलाई प्रमुख अतिथि बनाएर प्रसाईले झापामा कार्यक्रम गरेपछि उनी एमालेबाट निष्कासनमै परे। त्यसयता उनी एमाले विरुद्ध खरो रूपमा उत्रिँदै आएका छन्। उनले पछिल्लो समय ओली विरुद्ध पनि अभिव्यक्ति दिन थालेका छन्। सामाजिक सञ्जालबाट एमाले विरुद्ध खनिएका प्रसाईले वर्तमान व्यवस्था फालेर राजतन्त्र फर्काउने भन्दै मङ्सिर 7 गते काठमाडौँमा जनविद्रोह गर्न बताएका छन् भने यानि कि आज प्रसाईले गणतन्त्र फालेर राजतन्त्र फर्काउने र जनतालाई ऋणबाट मुक्त गराउने जस्ता नारा लिएर गर्न लागेको जनविद्रोहको विरुद्धमा नेकपा एमालेको भातृ संस्था युवा सङ्घ सडकमा उत्रिएको छ। युवा सङ्घले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गर्न लागेको बताए पनि प्रसाईको कार्यक्रम बिथोल्ने मनसाय देखिएको छ। बाहिर फरक फरक उद्देश्य भनेर भने पनि मङ्सिर 7 को कार्यक्रम युवा सङ्घका नेता महेश बस्नेत र प्रसाई बीचको शक्ति प्रदर्शनको रूपमा लिएको छ। गएको शनिबार केन्द्रीय कार्यालयमा भएको जनसङ्गठन पदाधिकारीहरूको विशेष भेलाले युवा सङ्घले गर्ने भनेको 7 मङ्सिरको प्रदर्शन अपनत्व मात्र लिएन। जनसङ्गठन समन्वय संयन्त्रले आयोजना गरेको 23वटै सङ्गठनका पदाधिकारी र सम्पर्क समन्वय समिति लगायतका सदस्यको विशेष भेलाले सबै शक्ति 7 मङ्सिरको प्रदर्शनमा केन्द्रित गर्ने घोषणा पनि गरेको छ। मङ्सिर 7 को कार्यक्रमलाई लक्षित गर्दै युवा सङ्घले मङ्गलबार राँके जुलुस समेत निकालेको थियो। प्रसाई कुनै समय ओलीको प्रिय पात्र थिए भने बस्नेत अहिले पनि छन्, तर यी दुवै बीचको तिक्तता पछिल्लो समय सामाजिक सञ्जालतिरै स्पष्ट देखिन थालेको छ। एक अर्काको चरित्र हत्या गर्नेदेखि कालो मोसो दल्ने र तोडफोड गर्ने जस्ता हरकत गरिरहेका यी दुवै मङ्सिर 7 गते यानि कि आज काठमाडौँमा एकअर्काबीच भिड्ने मनसायमा छन्। एमाले अध्यक्ष ओली र बस्नेतको चर्को आलोचक भएर निस्केका प्रसाईलाई केही महिना अघि युवा सङ्घले मोसो दलेको थियो। त्यसको प्रतिक्रियामा प्रसाईका समर्थकले झापा पुगेका बस्नेतको कार्यक्रम नै बिथोल्ने प्रयास गरेका थिए। साथै बस्नेतको गाडी समेत तोडफोड गरिएको थियो। एकले अर्कोलाई सकेसम्म होच्याउने प्रपञ्चमा लाग्दा हिंसा भड्किने जोखिम समेत उत्तिकै बनेको छ। मङ्सिर 7 गते उनीहरूले एकै दिन काठमाडौँमा कार्यक्रम गरेपछि हिंसा भड्किने जस्ता जोखिमलाई मध्यनजर गर्दै प्रशासनले विभिन्न ठाउँमा निषेधाज्ञा लगाउँदै उनीहरूलाई कार्यक्रम गर्न छुट्टा छुट्टै स्थान तोकिदिएको छ। केही दिन पहिले बस्नेतको चरित्र हत्या हुने गरी आपत्तिजनक भिडियो सार्वजनिक भएपछि कतिपयले यसलाई प्रसाईसँग जोडेर हेर्ने गरेका छन्। सार्वजनिक स्थलबाटै प्रसाईले बस्नेतका यस्ता थुप्रै भिडियो रहेको उद्घोष गरे।